नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
एक रोपनी जति छ, फेरि मेरै नाममा छ के, मन पर्यो भने अहिले बैना गरे हुन्छ ल। मैले यो आमैलाई के पैसाको खट्टै पर बेच्न लागेँ कि यो जग्गा, त्यही भएर धुर्मेलाई थाहा हुनुहुन्न है।
त्यस्तो कुरा अहिलेसम्म मैले खुस्काएको छु काहीँ?
पैसाको चिन्ता लिनु पर्दैन, भोलि मालपोतमा जग्गा पास गर्ने बेलामा सबै पैसा खटक्कै गनिदिन्छु ल।
अनि तपाईँको बिहे भयो?
एकचोटि त भयो।
अनि फेरि पनि नगर्ने?
फेरि तिमी जस्तै पाए त गर्ने नि। यतिको मिठो स्पर्श त कहिले भएको थिएन। त्यो घरा च्याखुरीले हातले स्पर्श गरे हो कि नङ्ग्राले कोतर्न लाग्यो थाहै पाउँदिनँ म त।
यो स्पर्श चाहिँ कस्तो लाग्छ त धुर्मो तिमीलाई? तेरी यो बहिनी हो कि दिदीलाई अहिले दारपाखा पुऱ्याइनस् भने तँलाई चाहिँ म गोल्को पाखा पुऱ्याउँछु। गाविसबाट सिफारिसै ल्याइसक्यो, 10 बजे झन् उहाँ मालपोतमा जग्गा पास गर्नुपर्छ है भनिया त। यो बान्द्रे कहाँ गयो होला त?
तिमी पनि मलाई एकदमै मन पर्यो प्याकुली।
साँच्चै हो र बान्द्रु?
साँच्चै त हो नि, मन पर्नु माया गर्नु पनि साँच्चै रे खेलखेल हुन्छ। ए, एकैछिनै फोन आएर मर।
कसको फोन? गर्लफ्रेन्डको हो कि क्या हो बान्द्रु?
त्यत, गर्लफ्रेन्ड भएको भए म मेरो मायालुलाई भेट्न आउँथेँ होला। म त्यसै शङ्का गर्छु। एकछिन नि, म रिसाएँ कि क्या हो फोनले गर्दा। उफ, एकछिन ल, मेरो छिमेक एउटा दिमाग खुस्केको मान्छे छ कि, त्यसले फोन गर, म त्यसलाई थर्काएर आउँछु ल है। बस्दै गर।
छिट्टै आउनुहोस् है बाबा।
हेलो।
ए बान्द्रे, 10 बजे मालपोता जाने भने यही हो?
हेर न, जाने भनेको त हो नि। तिम्रो जग्गा किन्ने साउजीको बुवा बितेर म त घाटा पो छु त।
के रे, के भएर बित्या?
खोइ भात खाँदा गला लाग्यो अरे, गलाले बुढालाई सधैँको लागि थला पो बनाएछ।
ओहो, कस्तो दशा पो रहेछ है। त्यही भएर तैँले अघि नै फोन काट्या हो?
हो त, म यहाँ साउजीलाई अँगालोमा राखेर 2 दिनको चोला यस्तै हो भनेर सम्झाइरहेको थिएँ के।
ल ल, राम्रोसँग सम्झा है, मैले पनि एकदमै दुःख मानेको छ अरे भन्दे ल। अब 13 दिनको पुण्यतिथि नसकी त पास गर्ने कुरै भएन। ल, मैले फोन राखिदिएँ है।
ल ल, यति नगरेर के गर्नु, जब 5%को लागि मालपोत कुद्नु पर्ने हुन्छ, यता 100% चिप्लेला भन्ने डर।
हेर प्याकुली, अस्ति तिम्रो हातले यहाँनिर स्पर्श गरेदेखि यो कुमले जतिखेर तिम्रै हात मात्रै मागिरहेछ भने।
मलाई पनि त त्यस्तै हो नि धुर्मु।
ओ धुर्मुसे, तँलाई तेरी स्वास्नी सुन्तलीले बोलाइरहेछ, जा घर गइहाल।
भर्खर म घरबाट 2-3 घन्टा काम छ भनेर आइरहेको छु, कहाँ अहिलेको अहिले बोलाउँछ?
खै केही आपत पर्यो होला नि त, खुरुक्क जा घरमा। भर्खर यहाँ तेरी स्वास्नीले फोन गरेकी थिए, तेरी स्वास्नीको फोन उठाउनलाई किनेको मोबाइल।
जान्ने नह न त, जान्ने न, के आपत पर्छ त्यसलाई? केही आपत पर्यो भने घरमा बा छन् नि, बरु बिचरा यहाँ प्याकुली एक्लै छिन्, यिनलाई पो केही आपत पर्न सक्छ। घरमा भाइ बल्छी पनि रहन्छ, एक्लै धुमधुम्ती बस्नु पर्दा कम पीडा छ, यस्तो गाह्रो छ नि प्याकुलीलाई।
त्यही गाह्रो भएर त बिहानदेखि कुरिरहेको छु नि मैले। बरु जा, 2-3 घन्टापछि आइज, पालै पालो कुरौँला। एक्लै त छोड्ने कुरै भएन नि यिनलाई। के पर्छ के पर्छ?
के रे ज्वाइँले प्याकुलीको गाला मुसार्दो खान रे?
हो भने छोरी, यही आँखाले देखेको। ज्वाइँ यसरी बिग्रेलान् भनेर सोचेकी पनि थिइनँ।
कहाँ ज्वाइँ बिग्रिनु, त्यो प्याकुलीले चाहिँ बिगारेकी हो के मेरो बुढालाई। अस्ति पनि मैले देख्दाखेरि दुईजना यसरी अङ्कमाल गरेर बसिरहेको थिए ल। त्यही बेला बल्छीलाई भेटेर मैले तेरी यो ठुली आमाको छोरी जहाँबाट ल्याएको त्यहीँ पठाइदिए, होइन भने तँ रहँदैनस् भनेको थिएँ, त्यो अहिलेसम्म यतैतिर रहेछ। त्यो बल्छीलाई मैले जानेछ।
जाउँ जाउँ जाउँ।
छोरा बुहारीले पनि पटक्कै हेर्दैनन्। तिमी जस्तै मान्छेको सहाराको खाँचो थियो प्याकुली मलाई।
मलाई पनि हजुर जस्तै पाको मान्छेको खाँचो थियो।
सम्धिज्यू, यो हामीले देखेको दृश्य फिल्मको त होइन है?
तँलाई प्याकुली, तँ प्याकुली होस् कि ह्याकुली होस्, तँलाई त म किन बाँकी छोड्थेँ र? मेरो धुर्मुलाई त छोडिनस् छोडिनस्, बिचरा हेर त घाटा जान्ला मेरो ससुरा बाउलाई सुद्धा बाँकी राखिनस् होइन तैँले? अबदेखि त भात पनि त्यही प्याकुलीले पकाउने होला, घरका सारा काम पनि उसैले गर्ने होली। बाउ छोरा दुवैलाई मन पर्या, अब त्यत्रो औधी मन परेपछि भित्र्या भइगयो नि। बाउ छोराको एउटै स्वास्नी भन्दा समानले नि राम्रो मान्ला। अब म बिचा कवामा हड्डी किन भन्नु, हिँडे म माइत।
सुन्तली, सुन्तली, कुरा बुझेन। सुन्तली गइहाली। बा, म पो अब जवान मान्छे, त्यसले बोलाइ गएँ, तिमी चाहिँ के खानु मुन्ट्याङ?
धुर्मु, तेरी आमा बितेर गएपछि मेरो जीवनमा माया भन्ने चिज नै दुर्लभ भयो। कसैले मलाई माया गरेन, न त तैँले नै कहिले एक वचन बा तपाईँलाई कस्तो छ भनेर सोधिस्, न त तेरी स्वास्नीले नै। तर आज प्याकुलीले पहिलोचोटि दारी तपाईँलाई कस्तो छ, तपाईँलाई कसैले माया गर्दो रहेछन्, अब म तपाईँलाई माया गर्छु भन्दा मलाई तेरी आमाको याद आयो धुर्मु।
अब तिमीलाई मेरी आमाको याद आयो बा? आफूलाई सुन्तली माइत हिँडेर अर्को तनाव भयो।
तिमीले सहारा खोज्दा म चाहिँ अब बेसहारा भएँ।
त्यो प्याकुलीलाई मैले जाने ह, त्यसलाई त हुन त आफ्नै मान्छे गतिलो नभएपछि त्यसलाई गाली गरेर के गर्नु? मैले यी बाउ छोरालाई देखाउन जाने छ अब। तपाईँको बालाई यति छिटै कालले लान्छ भन्ने कुरा मैले एक मनले पनि सोचेको थिइनँ।
मेरो बालाई काले लग्यो रे कहिले?
अनि तपाईँको बा बित्यो भने होइन?
मेरो बाप बित्यो रे? त्यस्तो हट्टाकट्टा मेरो बा कहाँ अहिले बित्छ? कसले गरे यस्तो नचाहिँदो कुरो?
बान्द्रेले 10 बजे मालपोत जानु छ भनेर फोन गरे त तपाईँको बा बितेर घाटा पो छु भन्थ्यो त।
मलाई पनि सुन्तलीको श्रीमान धुर्मुस बितेर आज म घाटमा छु, जग्गा पास गर्न मिल्दैन भन्थ्यो त।
अब त्यो बान्द्रे चाहिँ बित्यो।
तिमी भनेको एउटा गुलाबको फुल हौ। एउटा गुलाबको फुललाई धेरैतिर बाँड्यो भने ओइलाएर झर्न पनि सक्छ। यति राम्री प्याको फेरि कहाँ फ्याँकु पनि हुन सक्छ। त्यही भएर तिमी मेरी मात्रै हुनुपर्छ है प्याकु।
छ्या, तिमी पनि, म तिम्रै त हो नि बान्द्रु।
एकैछिन है प्याकु, फोन आयो। फेरि त्यही दिमाग खुस्केकोले फोन गरेर मरो भन्यो।
ए, अनि खुरुक्क पुलिस बोलाएर जिम्मा लगाइदियो भइहाल्यो नि त।
जिम्मै ल्याइहाल्न नमिल्ने छ। एकैछिन है। हेलो।
ऐ बान्द्रु, तिमी अझै नि घाटैमा हो?
हो के हो, यहाँ सिद्धिएकै छैन।
कति टाइम लाग्छ त?
खै दिनभरि नै लाग्ला जस्तो छ।
दिनभरि नै? त्यत्रो टाइम लाग्छ त?
लागिहाल्छ नि, बुढाको लासै चाम्रो रहेछ। पहिला 2-3 चोटि जन्डिस भए अरे, फेरि एक हप्ता अगाडि 7 बोतल जति सिलेन पानी चढाएको रहेछ। पानीको मात्रा बढी भएर जल्नै गाह्रो भने।
अनि बितेको चाहिँ को रे बान्द्रे?
तिम्रो दिमागमा गोबर छ कि क्या? केटा पो बोली आउँछ त।
यता
तँलाई बान्द्रे, यो त बान्द्रे भन्दा नि बसे आन्द्रे पो रहेछ। मेरो जिउँदो बाउलाई मरेको भन्ने त।
मेरो पनि जिउँदो धुर्मुलाई मर्यो भनेर मालपोतको सारा काम छाडेर यो प्याकुलीसँग लठारेर बस्ने हो यहाँ।
होइन,
कामले घर बाहिर निस्किन लाग्दा पनि तँलाई अन्तर्वार्तै दिनुपर्ने।
अन्तर्वार्ता मात्र होइन, अब त घरबाट निक्लिँदा लिखित दिएर जानुपर्छ।
होइन, यस्तो कडा किन?
गाउँमा प्याकुली भाइरस सल्किया छ भने थाहा छैन?
होइन, यो इबोला भाइरस भन्ने त सुनेको थिएँ, यो प्याकुली भाइरस भने फेरि कस्तो खालको भाइरस हो?
यो बल्छी धुर्वेको ठुली आमाको छोरीबाट निस्केको भाइरस हो। यो भाइरस घरमा सर्केपछि त सखाप हुन्छ, सखाप। यो लोग्ने मान्छेमा एकदमै चाँडो सल्किने भाइरस रहेछ, अहिले गाउँभरि सल्किरहेछ। अब तिमी घर बाहिर जाने होइन, खुर्क भित्र गइहाल।
होइन, घरबाटै बाहिर निस्किन नआउने कस्तो भाइरस आयो त गाउँमा?
कस्तो भन्न त तिमीलाई भन्न मिले पो होइन, यो गाउँमा पनि कस्तो आएको हो, कस्तो महामारी।
भनेपछि त त्यो प्याकुलीले मेरो हनुमानलाई भेट्या भए त सिद्धाउने रहेछ नि। के का तिम्रा हनुमान्या कुरा, मेरो बाउ छोरालाई त बाँकी राख्ने त्यसले। केटा त देख्नै नआउने रहेछ है। ल, तिम्रो हनुमानेलाई भेटी भने चाहिँ त्यसले छोड्ली जस्तो छैन है।
धेरै थुतुनो नचलाऊ है, म उहाँ गाउँमा निस्किसक्नु छैन। आज बुढीको कति कुटाइ खायो भनेर सोधिरहन्छ। यस्तै ताल हो भने म अर्को सोच्नुपर्ने हुन्छ।
के सोच्नु पर्ला जस्तो छ?
के हुनु नि, अर्को बिहे।
सुन्तली, त्यसलाई अहिले गाउँबाट लखटिहालौँ न।
ल, किन त्यत्तिकै लखेट्नु? रिस त मलाई पनि उठेको छ नि। किन त्यसले त्यस्तो गरेको पहिला कुरा बुझौँ, त्यसपछि जे गर्नुपर्छ गरौँला नि।
हेर न यी आमैको कुरा पनि, गाउँमा यत्रो यो विकृति फैलाएपछि नि के गराएर छ कसो गराएर छ कुरा बुझौँ भनेर टुलु टुलु हेरेर बसेर हुन्छ?
के हो त्यही प्याकुली भाइरसको कुरा भइरहेछ कि क्या हो धारामा पनि?
हो त नि, हाम्रो गाउँमा त खतरनाकै भाइरस छिरेर छ नि।
गाउँमा भाइरस छिरो भन्दैमा आफ्नो घरमा त भाइरस छिर्नु दिनु भएन नि।
मैले त बुढालाई घरबाट निस्किन प्रतिबन्ध लगाइसके। अब त्यो भाइरस यो गाउँबाट ननिस्किनुन्जेल मेरो बुढो घरबाट निस्किँदैनन्।
घरबाट निस्किन अलि मिल्दैन क्या, स्वास्नीले ढोका चुक्क लाएर गएको छे, यही झ्यालै ठिक छ।
त्यो ढोकाको चुकुल म खोलिदिउँ त?
पर्दैन पर्दैन। ल हेर, यति राम्री नानीलाई भाइरस अरे, प्याकुली भाइरस। त्यो मेरो स्वास्नीको थुतुनो नि, मैले क्यार्ने र।
भइगयो नि त, अहिले तपाईँ घरबाट बाहिर निस्किन नमिल्ने रहेछ, नत्र यसो घुम्न जानुहुन्थ्यो। ल अहिलेलाई म जान्छु है।
ल त ल, बाई।
बाई।
एक फेर छुन, एक फेर छुन, ल बाई।
बाई।
ल हेर, भगवान्ले पृथ्वीमा यति राम्रा नानी पनि बनाउँदा रहेछन्। मैले त सधैँ भगवान्लाई सराप थिएँ मेरो स्वास्नीको अनुहार हेरेर, अब चाहिँ सराप दिनँ। बाई।
केही न केही समस्या चाहिँ हुनुपर्छ है, नत्र केटी मान्छे भएर त्यसरी झम्टी चाहिँ हाल्दैन, कुनै न कुनै रोग हुनुपर्छ है।
झम्टी हाल्ने रोग त्यो त के होला र आमै?
हुन्छ रे कसै कसैलाई, मैले त पत्र पत्रिकामा पढेको।
छ्या, त्यस्तो रोग पनि हुन्छ होला? हुँदैन। ओइ त्यो यतै आम्दी चाहिँ
के समस्या रहेछ बुझौँ न।
ह्या, मलाई त त्यसको अनुहार पनि हेर्न मन छैन भन्यो भने।
त्यही त भने।
प्याकुली यहाँ बस। होइन, दुनियाँ केटाहरूसँग मस्केर हिँड्ने सोख हो कि क्या हो तिम्रो?
होइन,
तिम्रो यो तरिका ठिक भएन हेर प्याकुली। उहाँ वर्षेनी महिला हत्या हिंसाका यत्रा घटनाहरू घटिरहेका छन्, दिनानुदिन महिलाहरू बलात्कृत भइरहेका छन्। यस्तो बेलामा पनि तिमी झन् उल्टै केटाहरूसँग जोसँग जिस्किँदै जिस्किँदै हिँड्नुहुन्छ। तिम्रो त्यस्तो पाराले गर्दा भोलि उल्टै तिमी माथि केही त्यस्तो अप्रिय घटना घट्यो भने को जिम्मेवार हुन्छ?
यिनीमाथि के अप्रिय घटना घट्नु, बरु यिनले गर्दा केटाहरूमाथि अप्रिय घटना घट्ने डर भयो यहाँ।
मङ्गली, हामी सम्पूर्ण महिला एकजुट भएर यसको विरुद्धमा लाग्नु पर्ने बेला उल्टो तिमीले त्यसो गर्दै हिँड्नुहुन्छ?
हुन्छ त त्यस्तो?
हुन्छ त, हो त नि।
अब पनि अर्काको लोग्नेलाई अँगाले मार्दै हिँड्ने हो कि?
मबाट गल्ती भयो दिदी, मलाई माफ गरिदिनुहोस्। अब आइन्दा कहिल्यै यस्तो गल्ती हुँदैन।
औ बैतडे बाजे, तिमीलाई कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ, ठिक भयो कि नै?
कहाँ बसे ठिक हुनु ला बा, यता दुख्ने त ठिक भयो, अहिले त कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ, साह्रै गाह्रो भइरहेको छ हेर मलाई।
तिम्रो यो दीर्घ रोग हो क्या बाजे? बल्छी धुर्बेकोमा एउटा प्याकुली नाम गरेको औषधि आइरहेछ, त्यहीँ जाऊ, सब ठिक हुन्छ तिम्रो। कन्जा यतै नि दुख्दैन, कन्जा यतै नि दुख्दैन, ए एकदम सजिलो हुन्छ।
साँच्चै होला बा?
होला बा होला, जाऊ।
ए ल, म त उपचार गर्दै गएँ।
ए बुढा, त्यो प्याकुली नाम गरेको औषधि होइन, केटी हो नि फेरि।
के भने तैँले बुढो मान्छेलाई हेप्दैछु हँ अहिले?
कुन्जा यतै दुखा छन्, कुन्जा यतै दुखा छन्, कुन्जा यतै दुखा छन्, ल बा। एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ।
सुन त लिली, प्याकुलीलाई सम्झाएर ठुलो काम गरी आज। यदि त्यो प्याकुली मेरो हनुमानसँग भेट भएको भए आमै आमै आमै, कसो धन्न भगवान्, हनुमान र त्यो प्याकुलीको चाहिँ भेट हुन पाएन।
कहाँ त्यो मङ्गली, कहाँ तिमी प्याकुली, कहाँ तिमी गुलाबको फुल, कहाँ त्यो मच्छरको झुल।
त्यत्रो सम्झाइ बुझाइ गरेर अबदेखि त्यस्तो काम गर्नुहुन्न है प्याकुली भनिया त त्यो हनुमानलाई गएर अँगालो मार भनिया हो हामीले।
आज मैले तिनीहरू दुइटाको एउटै च्यान बनाइदिन्थेँ। महिला समूहलाई नसोधी कसरी अगाडि बढ्ने भनेर म यहाँ आएको। अब अब महिला समूहले केही गर्दैन भने म आफै जान्छु, तिमीलाई पनि छोड्दिनँ, तिमीलाई पनि छोड्दिनँ मैले।
होइन, किन केही नगर्ने, हामी सबैजना गएर अहिले त्यसको जगडा सगडा उखालेर पातामा राखिदिन्छु।
पातामा सातामा होइन, त्यो बल्छी धुर्वे कहाँ छ त्यसलाई बोलाउ पहिला। त्यसलाई यहाँ बोलाएर तेरो दिदीलाई घरबाट निकाल्छस् भने निकाल, होइन भने हामी महिला समूह सबै मिलेर कालो मोसो दलेर गाउँबाट निकाल्छौँ भनौँ न।
त्यही त भने।
हो है ल, बेला बखतमा चाहिँ राम्रै कुरा गर्छिन् है हाम्रो आमाले पनि। ल तिमी चाहिँ गएर पहिला त्यो बल्छी धुर्वेलाई बोलाएर ल्याऊ त।
छिटो ल्याउनु पर्छ, छिटो यहाँ छिटो।
होइन यहाँ चौखुरी कता हराएको हो त? यही गाउँमा त छेस।
यो गाउँमा नभएर मङ्गल ग्रहमा हुन्छु त। बल्छी धुर्वेकी ठुलियामाकी छोरी प्याकुली यो गाउँमा आएकी छे, केटा त देख्नै हुँदैन, चम्टिहाल्छ भने। त्यही भएर त प्याकुलीले लखेट्न म बल्छी धुर्वे खोज्दै हिँडेको। खै बाटो
केटा त देख्नै नआउने रे। ल्याउ न, होइन त्यो मुस्काने कता हो?
तिमीलाई कस्तो लाग्यो त्यो यो गाउँ?
एकदमै मन पर्यो मलाई।
अर्काको जोगल्टा सुगल्टा उखालेर के गर्नु खोजेको तिमीले फटोरी?
जे गर्नुपर्ने हो त्यही गर यो नकचरीलाई।
नकचरी रे, ऊ को थाहा छ तिमीलाई?
को हुनु नि यो? त्यही प्याकुली होइन? दुनियाँ केटाहरूसँग अँगालो मार्दै हिँड्ने।
नजानु नबोल फटोरी, ऊ कहाँ प्याकुली हुनु? ऊ त मेरो काठमाडौँमा भएको मालो भतिजोको छोरी, कलेज छुट्टी भएर गाउँ घुम्न आएकी यहाँ।
ईश्वर प्रभु नारायण नारायण, मलाई केही पाप नलागोस् है।
ओहो ल हेर, सदरमुकाम जाने बेलामा मैले त्यत्रो सम्झाएर गएको ती दिदीलाई, के भन्नु र। चन्चुरी काकी तपाईँ यहीँ बस्दै गर्नु, म तिमीलाई जगल डाँठा यहीँ ल्याइहाल्छु एकछिन है। के भएको? ओ दिदी, प्याकुल दिदी, ओ प्याकुल दिदी, ले ढोका लगाइरहेको छ त, घर त छैन त छ त, अनि कहाँ चाहिँ कोसा मऱ्यो होला त अब?
हेर प्याकुली, महिला समूह गठन गरेर तिमीलाई यो गाउँबाट लखेट्ने कुरा भइरहेछ कि, तर यो ज्यान काजी रहन्जेलसम्म यो इलाकाबाट तिमीलाई कसले लखेट्दो रहेछ म पनि हेर्छु। हेर
अहिले आएर यो गाउँका महिलाको कुरो ठिक लान छोड्यो है मलाई। यति राम्री मान्छेलाई गाउँ निकाल्ने भनी पनि हुन्छ कहीँ? कसले निकाल्दो रहेछ हेरौँ त यहाँ।
कसले गर्छ त्यस्तो? सबलाई एक एक गिडेर म खाटोमा गाडिदिन्छु। साथी हो, तिम्रो साथ देऊ नदेऊ मलाई थाहा छैन, यो प्याकुलीको लागि म एक्लै काफी छु।
मलाई त डर भन्ने एक रत्ती पनि छैन। यी प्याकुलीका लागि त यो गर्दनै चिर्लिक्कै काटेर पनि दिन बेर लाउँदिन। मेरी स्वास्नीले यिनलाई लखेट्नका लागि अगुवाईको भूमिका गरिरहेकी छ कि, त्यसलाई मलाई लाटो रिस नउठुन्जेल हो, लाटो रिस उठ्या बेला कुन ठाउँमा पुग्छ थाहा पाउँदिन त्यसले।
मेरो स्वास्नी नि मेरो अनुहारै कुच्या भड्डु जस्तो छ ल, त्यसको अनुहार हेर्दा हेर्दा वाक्क भइसकेका थिएँ। यी प्याकुली नानी जब गाउँमा भित्रिन् मेरो मनै हरर भएको छ। यिनलाई हटाउनु हुन्छ।
है के कुरो गरे होला मास्टर? मेरो त्यो मङ्गली छी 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 छी, यस्तो राम्रो मान्छेको अगाडि त्यस्तोको कुरा गर्ने मेरो यो मुख त नि छो छो छो।
मेरी स्वास्नीको अनुहार त नि मेरी आमा कहाँ गएर हाम फाल्नु होला नि।
कसको अनुहार कस्तो छ रे श्रीमानजी?
दिदी के भयो?
सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
जयन्ती के गरौँ त, काटो खाउँ?
खै काका, कसरी खाऊ भनौँ कसरी नखाऊ भनौँ, फेरि काटो खाएपछि तिमीले गाउँ नै छोडेर हिँड्नु पर्छ रे।
जाम्न, यो गाउँ छोडेर हिँड्नलाई तँलाई के को आइतबार? यहाँ बसेर हाम्रो के नै नापिएको छ र? होइन भन त। हो, त्यही भएर पैसो आउँछ भने किन पछि हट्ने?
भोक लाग्या बेलामा टन्न खाना पनि पाइने पैसो पनि पाइने भए चाहिँ खाइदेऊ न त काका, जे पर्ला पर्ला।
हो ल, त्यसै गरौँ है त।
सुकुल नेपाली में होता है, अब हिंदी में क्या होता है ये आपको पता होना चाहिए।
ठीक है, ठीक।
तिम्रो उमेर कति है?
70 है।
ए जोइ साहब, राम्रो पढेको रहेछ क्या हो? 70ले पनि 70 है 70 है पो भन्छ।
होइन होइन बुवा, हिन्दीमा 70लाई 70 नै भन्छन्।
थाहा है, हम 90 है, अहिले पनि मकै करम करम चबाउन सक्ता है। अनि यो 70मा पनि के यो मकै न्याङ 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 गरेर खाता है? यी ज्वाइँले 5000 दिन्छु भनेर एउटा बुढालाई कागजको खोस्टो गोजीमा हालिदिएछन्। यो फटा ज्वाइँ
के रे? लौ त्यस्तो अवस्था, यहाँ जिरे खुर्सानीको सुटिङ छोडी छोडी आएछ मान्छे।
लौ अहिले त प्रष्ट बोल्न थाल्यो त।
हेलो, हाई, के म हजुरसँग एकछिन कुरा गर्न सक्छु?
होइन, के हो यो? सक्छौ सक्छौ, मजाले सक्छौ। बरु मोबाइलमा ब्यालेन्स कति छ कोनि? के काम पर्यो भन त?
केही काम होइन, खालि हजुरको आवाज सुन्न मात्रै फोन गरेको नि।
होइन, एक्कासी मेरो आवाज तिमीलाई सुन्न किन मन लाग्यो भन त? यो बुढेसकालमा कसैले पनि मेरो आवाज मन पराउँदैनन्, अनि तिमीलाई चाहिँ यो कसैले मन नपराउने आवाज किन सुन्नु पर्यो?
अब म सुन्छु नि हजुरको आवाज। कृपया मोबाइल अफ हुन लागे पनि चार्ज चाहिँ गरिरहनु होला नि। म जहिले पनि फोन गरी गरी हजुरको आवाज सुन्छु नि त।
होइन, को बोल्या भन त? के रङ नम्बर पर्यो?
होइन हजुर होइन, नम्बर पनि सही हो, मान्छे पनि सही हो। म को हो भन्ने कुरा नि अर्कोचोटि अर्को फोनमा भनौँला। ल अहिलेलाई बाई।